23। सिंहदरबार लिएर गएपछि 6 महिना जति एउटा मानिसले जति सहन सक्दछ त्यति मैले सहनु पर्यो। मसँग अरू कुनै लुगा छैन। डिसेम्बरको जाडो छ, एउटा कोट छ, फोटो छ, पातलो एकजोर सुरुवाल छ, जुत्ता छैन, केही छैन। त्यो अवस्था छ मेरो। मलाई ट्रकबाट उतारे र उतारेको 10-15 मिनटपछि माथिबाट केही खबर आयो। हरेक कुरा मोहन शमशेरलाई सोध्नुपर्ने। मोहन शमशेर कहाँ खबर पठाउनलाई नै 15, 20, 25 मिनट वा आधा घण्टा लाग्ने। फेरि त्यो चन्द्रबहादुर थापा आफै मोहन शमशेर कहाँ जान सक्दैन थियो। उसले कुनै हजुरिया कर्नेललाई भन्नु पर्यो र त्यस कर्नेलले कुनै हजुरिया जर्नेललाई भन्नु पर्यो, अनि मात्र त्यो कुरा माथि पुग्ने। त्यसरी गरेपछि के खबर आयो भने नेल हतकडी लगाएर राखिदिनु, त्यति मात्रै अर्डर आएछ। त्यो अर्डर आएपछि नेल लगाए, हतकडी लगाए, कम्मरमा जन्जिर लगाए। त्यसरी पनि मान्छेलाई राख्छन् भन्ने मलाई कल्पना थिएन। जन्जिर लगाउँदा त त्यस्तो बुझिँदैन थियो, तर नेल लगाउनको लागि जब ठोक्नु पर्थ्यो कस्तो क्रूर, कस्तो अमानवीय थियो। बाहिरबाट कौ बोलाएका थिए नेल जडान गर्नको लागि। त्यो नेल जडान गर्नको लागि माथिबाट ठोक्नु पर्थ्यो। त्यो ठोक्दा कौले मलाई लाग्ला भनेर विचार पुर्याएर अलि तेर्सो पारेर हथौडा हान्यो, चिप्लेर मेरो खुट्टामाथि हथौडा नलागोस् भनेर। हथौडा चिप्लेर मेरो खुट्टामा नलागेर एकपटक त्यो नेल अड्याको ढुङ्गामाथि लाग्यो। त्यहाँ जो अफिसर उभिएको थियो त्यसले कौलाई रिसाएर भन्यो, के गरेर हानेको, त्यो ढुङ्गा फुट्ला। मैले खुट्टामा हान्दा चिप्लेर ढुङ्गामा लाग्यो भनेर कौले जवाब दियो। उसको खुट्टाको हाड फुट्यो भने त जोडिन्छ, अब त दिन्छस् यो ढुङ्गा फुटेको पैसा भनेर त्यो अफिसरले कौलाई हप्कायो। त्यस्तो थियो तिनीहरूको प्रवृत्ति। अनि त्यो लगाइसकेपछि अरू के छ, ल बस भनेर उनीहरूको गारदमा लगेर मलाई राखे। गारद कस्तो छ भने सिंहदरबारको ढोकाबाट भित्र पसेपछिको दक्षिणपट्टिको दाहिनेपट्टिको गोलो एक तले पल्टर बस्ने जुन घर छ त्यसैको एउटा बीचतिरको कोठामा मलाई लगे। जाडोको दिन थियो, सबैले ग्रे कोट लगाएका छन्, सबै सुतिसकेका छन्। मलाई नेल हतखडी लगाएर त्यहाँ ल्याउन्जेल 10 बजिसकेको थियो। मलाई एउटा सिपाही जसले मेरो कम्मरमा जुन जन्जिर बाँधेको थियो त्यस जन्जिरको एउटा टुप्पो समातेर बसिरहेको छ, त्यो त्यहाँ छ। मलाई भुइँ देखाएर भन्छ, तिमी यहीँ बस। भुइँमा च्याप्टा ढुङ्गाहरू छापिएका छन्। त्यस कोठामा सैकडौं सिपाहीहरू सुतेका छन्। दुईजना सिपाही सुत्ने खाटहरूको बीचमा मलाई त्यो च्याप्टो ढुङ्गामाथि उभ्याइराखेको छ। मलाई न ओढ्ने दिएको छ न बिछ्याउने दिएको छ। जाडो अत्यन्त कडा छ, पुसको जाडो। मसँग अरू कपडा छैन। कोठाका सबै झाल ढोकाहरू खुल्ला छन्। मलाई ढोकाको बगलेमा उभ्याइराखेको छ। त्यसरी मलाई 3 दिनसम्म राखेका थिए। खान त्यस दिन केही दिएनन्। भोलिपल्ट महाराजलाई नभनिकन कसैले केही गर्न नसक्ने। महाराजबाट अर्डर आएपछि मलाई सिंहदरबार बाहिर नाङ्ले पसलमा बेच्न राखेका मुला, आलु, चिउरा, भटमास तारेका कुराहरू एउटा कागतमा ल्याएर मनेर राखिदिए। महाराजले मलाई खान दिन भनेका त होलान्, तर के खान दिने भन्ने कुरा मलाई लाग्छ ती तल्ला तहका कर्मचारीहरूले नै तय गरेका थिए। म त जाडोले अब मर्छु तब मर्छु जस्तो भइरहेको थियो। मैले भने, मलाई ओढ्ने र बिछ्याउने त दिनु पर्यो। आफ्ना मानिस नातेदारहरू कहाँबाट मगाऊ या तिम्रा मतियारहरूसँग मगाऊ भनेर मलाई जवाब दिए। म त्यसरी राखिएको 3-4 दिनपछि, सायद 3 दिनपछि म मूर्छा परे, बेहोस भएछु। कसो गर्थे जाडोले भने म उठबस गर्थे र त्यसरी मैले 3 दिन बिताएको थिएँ। त्यसपछि म बेहोस भएँ। मूर्छा परेपछि मलाई पछि के अनुभव भयो भने बडो रमाइलो भइरहेको छ जस्तो। अनि होस आउँदा म के देख्दछु भने आगो बालिदिएको मिलिट्री ग्रे कोट थियो, त्यसमा मलाई सुताएको एउटा ग्रे कोट मलाई ओढाइदिएको र आगो बालिदिएको, एउटा न्यानो पाएर म मस्तसँग सुतिरहेको छु। बडो राम्रो सपना देखे जस्तो गरेर। अनि त्यही बखतमा रातिको 10-11 बजेको बखतमा एउटा मान्छे कराउँदै आयो, यहाँ अस्ति आएको थुनुवा कहाँ छ? एउटाले भन्यो, यहाँ छ। 3 ताकाका थापा छन्, एकजना हजुरिया कर्नेल, सौभागजङका बाबु नामी थापा हुन्। तिनी जहिले पनि मलाई आएर हेर्ने र जाने। त्यहाँ मलाई के सुविधा हुन्छ हुँदैन केही पनि नहेर्ने। तर त्यस बेलामा कसैको हिम्मत हुँदैन थियो केही भन्नलाई। त्यो अत्याचार, त्यत्रो अन्याय भइरहेको छ, कसैको हिम्मत छैन। अनि रातिमा 10-11 बजेतिर त्यही कराउँदै एउटा मानिस आयो, मनेर आयो र के ल्यायो भने एउटा ठूलो राडी, असाध्यै ठूलो राडी। र के भन्यो भने यो थुनुवालाई दिनु भनेर महाराजबाट हुकुम भएको छ। सबैले राडी छोए र महाराजको तारिफ गर्न लागे। मलाई त्यस राडीले छोपिदिए। राडी कति ठूलो थियो भने मैले त्यसलाई बिछ्याउन पनि सक्ने र त्यसलाई ओढ्न पनि सक्ने। अनि मैले भने, मलाई एउटा ईँट पनि ल्याइदिनुहोस्, म तकिया बनाउँछु। मलाई ईँट ल्याइदिए र म सुतेँ। त्यसरी मलाई 3 दिनपछि एउटा ठूलो राडी दिए। मलाई ओढ्ने पनि काम भयो, ओछ्याउने पनि काम लाग्यो।
त्यसले पनि त्यहाँको जाडो गएन, तैपनि एउटा बचाउ भयो जाडोबाट। भोलिपल्ट बिहान के खबर आयो भने मोहन शमशेर कहाँबाट खबर आएछ, पहिले उनलाई तात तातो केही खान मन छ भने दाल भात पकाएर खान दिनु। मैले भने मलाई खान मन त छ तर ननुहाई खान्न। मलाई के लाग्यो भने यो बेडी कहिले फुक्लेला, नुहाउनको लागि त बेडी नफुकाले हुँदैन थियो, सुरुवाल लगाएकोले सुरुवाल झिक्नलाई त बेडी झिक्नै पर्थ्यो। हुन्छ नुहाउन दिनु भनेर खबर आयो। मैले भने मेरो फेर्ने लुगा छैन। अनि फेरि सोध्न पठाए। अनि एउटा धोती दिनु भनेर आयो। एउटा धोतीले मैले कसरी नुहाउने? अनि त्यस धोतीलाई फाडे र फाडेर दुईवटा पारे। बिहान म त्यहाँबाट करिब 200 गज पर धारामा गएर नुहाउँथे। कौले आएर नेल खोल्थ्यो, म सुरुवाल फुकालेर धोती लगाउँथे, आधा धोती, र त्यति टाढा नुहाउन जान्थे। नुहाइकन अर्को धोती लगाएर चिसो धोती आङमा राखेर आउँथे। खाना बनिसक्थ्यो, चाँडै नै खाना बन्थ्यो। खाना खान्थे। खाना खाएर फेरि मैले लुगा लगाएपछि कौ आउँथ्यो र उसले मलाई बेडी जडेर जान्थ्यो। दुई पटक रोज मेरो बेडी काटिन्थ्यो र दुईचोटि लाग्थ्यो। मैले यस उद्देश्यले ननुहाई खान्न भनेको थिएँ कि यो समस्या नरहला, तर झन् रोज दुईचोटि यो हुन थाल्यो। त्यसको एक दुई दिनपछि के खबर आयो महाराज कहाँबाट भने उसलाई घाममा बस्न मन छ भने उसलाई घाममा ल्याएर एकछिन राख्नु। मलाई 10-11 बजेतिर घाममा लगिसकेपछि खाना खाइ ओरिसकेपछि छ्यान्द्राङ छ्यान्द्राङ गरिकन मलाई घामतिर लैजान्थ्यो। अचेल जो सर्वोच्च अदालतको भवन बनेको छ त्यसैको गोलो एरियाको सामुन्ने सडकतिर लिएर जान्थ्यो। अग्लो पर्खाल थियो, पारिपट्टि देखिँदैन थियो। मसँग एउटै सिपाही रहन्थ्यो। मेरो एउटा लयबद्ध दिनचर्या भइसकेको थियो, बिहान नुहाउने, खाने, घाम ताप्ने इत्यादिको। त्यसको 3-4 दिनपछि एक दिन मलाई लगेन। मैले भने मलाई किन लैजाँदैनौ भन्दा आज अड्डा छ भनेर जवाब दिए। त्यसपछि के अर्डर भएछ भने मलाई बयान गराउन सिंहदरबारको र त्यस बखतको ग्यालरी हाउसको बीचमा एउटा भुइँतल्ले काठको घर थियो, त्यहाँ मलाई लिएर गए। त्यहाँ म के देख्दछु भने 8-10 जना अफिसरहरू, त्यसमा हरिशमशेर काउचमा बसेको, च्यान्टा गुर्जु काउचमा बसेको, दुईटा काजीहरू, एकजना मरिचमान सिंह गणेश मान्जीको हजुरबा र एकजना अर्को काजी पाटनतिरको महेन्द्र बहादुर महत, यिनीहरू काउचमा बसेका थिए। अरू कुर्सीहरूमा अरूहरू ओहदा अनुसार थिए। मलाई त्यहाँ बस भने। म कार्पेटमाथि बसेँ। मेरो कम्मरमा बाँधेको सिक्रीको एउटा टुप्पो समातेर एउटा सिपाही बाहिर बसेको थियो। त्यसपछि मलाई केरकार गर्न थाले। एउटा कारिन्दा थियो, घोडामा कागत राखेर ऊ लेख्न बस्थ्यो। मेरो नाउँ, गाउँ र पिताजीको नाउँ इत्यादि सोध्यो र मैले भनेको लेख्यो। त्यसपछि सोध्यो, तिमी यहाँ राजकाज उडाउन आएका होइनौ? मैले भने, हामीले राज्य ताकेको होइन, हामीले नागरिक स्वतन्त्रताहरू, वैधानिक र उत्तरदायी शासन हुनुपर्छ भनेको हो। मैले आफूले त्यस विषयमा भन्ने कुराहरू नै तिनीहरूको समक्ष भनेको थिएँ, तर उनीहरू बारम्बार के कुरामा जोड दिइरहेका थिए भने, को को हुन् तिम्रा मतियार, अरू को को छन् बताऊ। मैले भने, म त्यो बताउँदिन, म सारा कुरा बताउँछु, त्यो म बताउँदिन, किनभने मैले देउताको अगाडि उनीहरूसँग प्रतिज्ञा गरेको छु। तपाईँहरू मान्छेको अगाडि म त्यो प्रतिज्ञा तोड्दिन। त्यो मैले तिनीहरूको धार्मिक कमजोरीलाई ध्यानमा राखी भनेको थिएँ। काजी रत्नमान मलाई अलि नरम तरिकाले सम्बोधन गरेर सम्झाउँथे, नानी त्यसो भनेर पाइन्छ न्यायालयको अगाडि? न्यायालय देउता सरह हो, त्यो भनेर सुख पाइन्छ? मैले भने, मैले त्यो निर्णय लिएको छु देउताको अगाडि प्रतिज्ञा गरेर, अब तपाईँहरू जे गर्नुहोस्। हरिशमशेर भन्न थाले गुरुजीतिर फर्केर, अब के गर्ने भन्नुहोस् न, बाहुनको छोरा केही गर्दाखेरि हामी त क्षेत्री भएको, बाहुनको रक्षा गर्नुपर्ने, बाहुनको छोरालाई के गर्ने? च्यान्टा गुरुज्यू के भन्छन् भने, बाहुनले बाहुनको थान्कोमा बसेपछि पो त मान पाइन्छ, राजकाजमा त बाहुनको छोरो भन्न पाइन्न। उसले बाहुनको थान्कोमा बसेको भए त्यसो हुन्थ्यो। हरिशमशेरले भने, तैपनि कता कता मेरो मन मान्दैन, त्यो सबै मेरो अगाडि छलफल हुँदैछ, म त्यो सब सुनिरहेको छु। 3-4 घण्टासम्म त्यही कुरा भइरहेको थियो, कुरा अगाडि बढ्दै बढ्दैन थियो। ल आज जाऊ, भोलि सोचिकन आउनु भनेर मलाई फर्काएर भोलि फेरि त्यही कौले बेडी फुकालिदियो। नुहायो, खाना खायो अनि फेरि त्यही इजलासमा मलाई लिएर आए। त्यसको 3-4 दिनपछि मलाई पिट्ने कुरा गरे, कोर्रा लगाउने कुरा गरे। कोर्रा लगाउने कुरा गर्दा मेरो मनमा लाग्यो अब के हुन्छ, सहन सकेको कुरा भन्दा बढी भयो भने मान्छे मूर्छा परिहाल्छ, सहुन्जेलसम्म त म दाँत किटेर पनि त सहिहाल्छु भन्ने विचार मेरो मनमा आयो। अरूहरूले भने, बुझ्यौ, मानेनौ भने त कोर्रा लगाउनु पर्छ। यो अरूहरू भनिरहेका थिए, हरिशमशेर भनिरहेको थिएन। मैले भने, कोर्रा लगाउनुहोस् वा जेसुकै गर्नुहोस्, मैले देउताको अगाडि गरेको प्रतिज्ञा तपाईहरू मान्छेको अगाडि त म तोड्दिन। त्यसपछि उनीहरूले ल आजसम्म यिनलाई सोच्न दिएको थियो, ल अब भयो भन्ने एउटा सिपाहीलाई पठाए। अब यी मान्ने भएनन्, कोर्रा हान्नलाई बाँस तयार गर। त्यही नजिकको बाँस काटेर सिपाहीले लिएर आयो। ए आकारको बाँस भुइँमा गाडेर ठिक्क पार्यो। त्यो बाँस काट्न गएको बाँस ठ्याङ ठ्याङ काटेको म देखिरहेको छु। अनि कोर्रा पनि ल्याएर हरिशमशेरलाई देखाए। बेतको मुठमा छालाका 8-10 वटा फित्ताहरू थिए र प्रत्येक फित्ताको आखिरमा गाँठो पारेको थियो। त्यो कोर्रा सबैले एक एक गरेर हेरे। म हेरिरहेको थिएँ, मलाई पनि देखाउलान् कि भनेको त मलाई देखाएनन्। मैले कोर्रा हानेको 1942मा देखेको थिएँ बाँकीपुर जेलमा। बाँकीपुर जेलमा कोर्रा त्यस्तो हान्दैनथे र चाकमा हान्थे, पट पट फुट्थ्यो। त्यो मैले देखेको छु। डाक्टर बसिरहेको हुन्थ्यो, त्यहाँ नाडी हेरिरहन्थ्यो। यहाँ डाक्टर थिएन, तर मलाई त्यस दिन पनि कोर्रा हानेनन्। ल आज भएन भोलि भनेर मलाई अघिल्लो दिन जस्तै गरेर फर्काएर लगे र भोलिपल्ट पनि त्यसै गरी कोर्रा देखाइकन तर्साउन खोजे र लिएर गए। अनि मलाई लाग्यो कि यिनीहरू खालि मलाई तर्साउन मात्रै खोजिरहेका छन्। त्यसपछि म चुप लागेर बस्न थालेँ। 3-4 दिन त्यसरी गरिसकेपछि हरिशमशेरले एक दिन के भन्यो भने मलाई चित्त बुझेन बाहुनको छोरालाई कोर्रा हान्न। हामी त बाहुनलाई रक्षा गर्ने मानिस। जनै झिकेर देखायो। यिनीहरूले बाहुनको कर्तव्य गरेनन् भने पनि म त क्षेत्रीले गर्नुपर्ने कर्तव्य छोड्दिन भनेर भन्यो र भोलिपल्टदेखि मलाई त्यहाँ लग्न पनि छोडे। त्यसको 3-4 दिनपछि रातिको 12 बजेतिर ल तयार हुनु पर्यो, आफ्नो माल सामान बोक्नु पर्यो भनेर कराउँदै मलाई बोलाउन आए। मेरो माल सामान के थियो र त्यो एउटा राडी थियो, त्यो म बोक्नै सक्दिनथेँ। म आफू तयार भएर उभिएको थिएँ, त्यो छ्यान्द्राङ छ्यान्द्राङ गर्दै। अनि त्यो राडी नि भनेर एउटा सिपाही करायो। त्यो म कसरी बोकौँ भनेर मैले आफ्ना सिक्री र बेडीहरू देखाएँ। अगाडिपट्टि ट्रक उभिरहेको थियो। एउटा सिपाहीले त्यो राडी बेरेर ट्रकमा हालिदियो। मलाई पनि बोकेर ट्रकमा चढाइदियो अनि मलाई सिंहदरबार कम्पाउन्डबाट लिएर गयो। एकछिनपछि हरिशमशेरको बागदरबारको पर्खालमा त्यहीँनिर एउटा ढोका थियो। त्यो ढोका खोल्यो र त्यसबाट हरिशमशेर निस्के। ओभरकोट लगाएको, यहाँ पाइने रातो कपडाको चप्पल र भातगाउँले टोपी लगाएको थियो। हरिशमशेरले भने, अब तिमीलाई फैसला सुनाउन लागेको। हामीले महाराजलाई अस्तिको न्यायालयको राय सुनायौं। महाराजले तिमीलाई थुन्नु, थुनेर राख्नु भन्ने हुकुम भएकोले त्यो फैसला तिमीलाई सुनाउन आएको। म त न्यायालयको मुख्य मानिस भएकोले त्यो तिमीलाई सुनाउन आएको। त्यति भनेर त ती त्यही ढोकाबाट फर्कन लागेका थिए। मैले सोधेँ, कति दिन, कति वर्ष? त्यो त महाराजको इच्छामा निर्भर गर्छ, तर तिम्रो र तिम्रो परिवारको चरित्र जबसम्म सुध्रिँदैन तबसम्म तिमी थुनामा बस्छौ। मैले भने, मेरो चरित्रको के फिकिर? मैले केही दोष पनि गरेको छु भने मेरो परिवारलाई किन? मैले त्यसो भन्दा उनले भने, महाराजको यही हुकुम भएको हुनाले तिमीलाई अहिले थुनामा राखियो। अब जे कुरो भन्नु छ तिमीलाई जेलरलाई भन्नु।